तर मसँग यति रिल्स छ, तपाईँलाई मैले यहाँ देखाएँ नि, तपाईँले त्यहाँ नदेख्नु भएको चिजहरू देख्नुहुन्छ, जुन म सिनेमा रिलिज हुँदै हुँदै गर्दा बिस्तारै बिस्तारै म दर्शकहरूलाई देखाउने छु हामीले के के गऱ्यौँ बिहाइन्ड the set, त्यो पानी पर्दा हामी के गरिरहेको थियौँ होइन, कसले कसलाई नाच्न सिकायो, कसलाई नाच्न सबैभन्दा मै होला सबैभन्दा विक त नाच्नमा होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। तर ती सबै कुराहरू आउँछ। तर टिकटकको रिल्स मैले धेरै रिपोस्ट चाहिँ गरेँ, मलाई जसले ट्याग गरेर पठाउनु भयो ऋचाजी भनेर, कति सानो सानो नानीहरूले बाबुहरूले पनि गरिरहनु भएको थियो। सो त्यो मैले रिपोस्ट चाहिँ धेरै गरेँ। तिजको दिन चाहिँ अब यहाँहरूले जज गर्नुभयो पनि गर्नु होला होइन, तर म मन्दिर चाहिँ जाँदिनँ, असाध्यै नै लामो लाइन हुन्छ है जहाँ गए पनि। तपाईँको नजिकैको मन्दिर पनि, हाम्रो त सबभन्दा नजिक नारायण थान हो होइन। अब तिजमा त खास अब शिवको आराधना गर्ने हो होइन, उहाँकै महत्त्व हो होइन शिवजीको। सो मन्दिर चाहिँ म जाँदिनँ, म घरकै मन्दिरमा पूजा गर्छु। हाम्रो आफ्नो घरैमा स्थापना गरेका छौँ हामीले, हामी घरैमा गर्छौँ। र त्यस्तो मन्दिर जाने चाहिँ पहिला पहिला चाहिँ गइन्थ्यो है। फेरि मम्मीसँग तपाईँले चक्लेटी हिरो हुनुहुन्थ्यो भन्नुभयो, ऊ सधैँ चक्लेटी हिरो नै हो के, ऊ कहिले पनि त्यो हुन्छ नि, ओ आर्यनजी बुढो हुनुभएछ भनेर सुन्नुपर्छ जस्तो लाग्दैन मलाई। ऊ त्यस्तो खालको पर्सनालिटी छ उसको, एकदमै अग्रज भनेर मैले अग्रज जस्तो गरेर बसिनँ होइन। हामी एकदम तिनजना एकदम रमाउँथ्यौँ, रमाइलो गर्थ्यौँ, कहिले यो साँधेर खाउँ, कहिले त्यो खाउँ, त्यो गरौँ, एकदमै नर्मल केटीहरू भेट हुँदा कस्तो हुन्छ होइन, त्यस्तो खालको माहौल थियो। एउटा त सरोजजीको फिल्म हो, पूर्णबहादुर सारङ्गीपछि उहाँले के जादु देखाउँदै हुनुहुन्छ त्यो हेर्न आउनुहोस् है। दोस्रो नत्र भने जिन्दगी गीतलाई ठुलो पर्दामा हेर्न आउनुहोस्, अझै मजा आउँछ, अझै थिएटरमै नाचौँला त्यो गीत बज्दै गर्दा होइन। तेस्रो चाहिँ हो तिजको छेकोमा हामीले फिल्म रिलिज गर्नुको कारण एउटा त्यो पनि त हो नि त। किन भन्नु पर्यो फलानाले 50 लाख लिन्छ, फलानाले 60, फलानाले 5 लाख, फलानाले 10, किन खुलाउनु पर्यो? तपाईँले मलाई खुलाउनुहुन्छ र तपाईँको पारिश्रमिक मलाई जान्ने इच्छा पनि छैन कि। तपाईँको जीवन चलिरहेछ नि होइन, कम्फर्टेबली बाँचिरहनु भएको छ तपाईँ, भइहाल्यो त। तपाईँ एउटा राम्रो कलाकार हुनु जरुरी छ कि। तपाईँलाई स्क्रिनमा हेर्दाखेरि मान्छेले तपाईँ बिर्सिनु पर्यो।
कोशेढुङ्गामा तपाईँको भूमिका कस्तो हो? हामीले एउटा गीतमा देखाएको छौँ, हेर्नुहोस् होइन, कति भूमिका, कति लामो सर्टहरू छ तपाईँसँग, अथवा तपाईँ कुन रोलमा हुनुहुन्छ भन्न मिल्ने जति?
हजुर हजुर, म चाहिँ एकदमै सपोर्टिङ रोलमा हो होइन, अब गेस्टै भने पनि हुन्छ यहाँले, एकदम स्पेसल अपियरेन्स जस्तो छ मेरो चाहिँ। तर मेरो आफ्नै कथा छ सिनेमामा, म थोरै भए पनि त्यो थोरै समयमा एउटा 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 यात्रा तय गर्छु सिनेमामा। एकदम इन्ट्रेस्टिङ छ। कोशेढुङ्गा मैले साइन गर्नुको मेन मुख्य कारण पनि त्यही नै हो, एकदम महिला प्रधान चलचित्र बनाउनु भएको छ सरोजजीले। अब सरोजजीको आफ्नो योभन्दा अगाडिको सिनेमा को रेकर्ड हेर्दाखेरि पनि एकदमै लोभलाग्दो थियो पूर्णबहादुरको सारङ्गी। त्यही भएर पनि उहाँले आफूलाई बारम्बार अझै पनि प्रुभ गर्नतिरै लागिरहनु भएको छ। उहाँको डेडिकेसन देखेर पनि मलाई चाहिँ यो सिनेमाको एउटा पाटो मलाई हुने इच्छा छ भन्ने र भन्ने लाग्यो र त्यही कारणले मैले यो सिनेमा गरेँ होइन। कोशेढुङ्गा यहाँहरूले अब गीत हेरिहाल्नुभयो, असाध्यै माया दिनुभएको छ। जहाँ गए पनि जुन इभेन्टमा पनि गीत नबजेको छैन होइन, नत्र भने जिन्दगी बिना तिजका कार्यक्रमहरू समाप्तै हुँदैनन्। सो त्यसको लागि चाहिँ विशेष एकदमै धेरै कृतज्ञ छौँ, विशेष गरी महिला दिदीबहिनीहरू जस्तै यति धेरै माया दिइरहनु भएको छ। अब रोलको कुरा चाहिँ धेरै म गर्न सक्दिनँ हजुर होइन, किनभने मलाई उहाँले पर्मिसन दिनुभएको छैन बोल्ने कथालाई लिएर वा क्यारेक्टरलाई लिएर। तर अब त्यही तपाईँहरूले ग्लिम्स पाइहाल्नु भयो, एकजना म्यारिड महिलाको भूमिकामा छु म। अब तर उसको सङ्घर्ष आफ्नै छ उसको जीवनमा र तर भए पनि त्यो गीतमा चाहिँ तपाईँले त्यो फिल गर्नुहुन्न, किनभने तिजको गीत भनेकै त्यही हो। हामी आफै पनि जति दुःख, जति कष्ट, पीडा, सङ्घर्ष भए तापनि तिज भनेको हामीले एकदम रमाउने बेला हो होइन महिलाहरूले। सो सबै कुरा बिर्सेर हामी एकदम छमछमी नाच्छौँ, हाँस्छौँ, गाउँछौँ। त्यो कारणले गीतमा पनि तपाईँले त्यो क्यारेक्टर केही बुझिँदैन, खालि सुरक्षाले निलो साडी किन लायो, उसले ग्रे साडी किन लाएछ भन्नुहुन्छ, त्यो चाहिँ तपाईँलाई सिनेमा हेरेपछि थाहा हुन्छ किन त्यस्तो खालको पहिरनहरू भयो भनेर। त्यो बाहेक अब धेरै चाहिँ मैले नभनौँ, भदौ 12 गते यहाँहरूको नजिकैको सिनेमा घरहरूमा नेपालमा र 40वटा भन्दा बढी देशहरूमा चाहिँ एकैचोटि प्रदर्शनमा आउँदैछ, यहाँले देखि नै हाल्नुहुन्छ।
ओके, अब त अघि तपाईँले भन्नुभयो नारी प्रधान चलचित्र हो, त्यस कारणले म जोडिएँ।
हजुर।
अर्को कारण चाहिँ कीर्तिमान निर्देशक सरोजजीको निर्देशनमा काम पनि गर्नु थियो होला तपाईँलाई, होइन?
हजुर हजुर हजुर, एकदमै एकदमै।
कति मजा भयो त सुटिङ सेटमा उहाँको निर्देशनमा अभिनय गर्नको लागि चाहिँ कति सजिलो, अथवा तपाईँले जुन एउटा आशासहित अपेक्षासहित फिल्ममा जोडिनु भएको थियो नि, कस्तो भयो सुटिङ चाहिँ?
अब नढाँटी भन्नुपर्दा म जम्मा 4 दिनको सुटिङ हो मेरो चाहिँ है। 4 दिनमा मैले सकाएको हो हामीले मेरो पार्ट चाहिँ। त्यो बाहेक गीत मैले सुट गरेको। सरोजजी असाध्यै सरल, कस्तो मिठो बोल्ने, एकदम बिस्तारै बुझाउने, केही कुरा चित्त बुझेको छैन भने कलाकारलाई नै आएर भन्ने, अरूले सुन्ने गरी नभन्ने, एकदमै। र आफै पनि कति कुराहरू सिकिरहनु भएको छ क्या, जुन चाहिँ सबैभन्दा ब्युटिफुल पार्ट हो उहाँको। उहाँ मलाई सबै आउँछ भन्ने खालको निर्देशक होइन उहाँ। चाहिँ मलाई चाहिँ ऋचाजी यस्तो छ, कसरी गर्दा राम्रो होला भनेर सोध्ने होइन। अनि यदि मैले भनेको कुरा चित्त बुझ्यो भने गर्ने, चित्त बुझेन भने आफ्नै कल लिने, त्यस्तो खालको निर्देशक पाएँ मैले चाहिँ सरोजजीलाई होइन। धेरै धेरै लामो यात्रा छ उहाँको, धेरै काम गर्नुपर्ने छ उहाँले होइन। र धेरै काम गर्नुपर्ने छ मैले किन भनिरहेको छु भन्दाखेरि उहाँ जस्तो निर्देशक हामीलाई चाहिन्छ र नेपाली फिल्म इन्डस्ट्रीलाई खाँचो छ। अझै पनि आउने फिल्महरूको बारेमा कुरा गर्दाखेरि पनि सबै महिला प्रधान चलचित्रहरू थिए कि। सो एउटा मेल डिरेक्टरले फिमेलको इमोसन्सलाई बुझेर लेयर्समा त्यो पनि होइन, यसरी सिनेमा बनाउनु नै एउटा आफैमा हाम्रो लागि चाहिँ एकदम खुसीको कुरा हो। त्यही भएर सरोजजीप्रति चाहिँ मलाई विशेष सम्मान छ।
ओके, अब ऋचा शर्मा भन्ने बित्तिकै अलिकति ड्याङडुङ बोलिहाल्ने कि कोही महिला कलाकारलाई होस् अथवा जुन इस्यु राइज हुन्छ महिला अधिकारसँग जोडेका विषयहरूमा प्रष्ट कुरा राखिदिने, प्रष्ट वक्ताको रूपमा होइन, भले आफूले गाली खान किन नपरोस् होइन। भनेपछि तपाईँलाई महिला प्रधान चलचित्र बन्दा खुसी, जति खुसी अरू चलचित्र बन्दा खास लाग्दैन भन्ने त बुझि नै हाल्यो होइन।
त्यो तपाईँले गलत बुझ्नुभयो, त्यही हो कि यहाँ प्रब्लमै यही छ। मलाई यो मन पर्यो, मैले यसलाई सपोर्ट गरेँ भन्ने बित्तिकै मैले बीलाई सपोर्ट नगरे होइन कि होइन। महिला प्रधान चलचित्र मात्र ऋचा शर्मालाई मनपर्छ चाहिँ होइन। फेरि तपाईँहरूले त्यो हेडलाइन राखिदिनु होला, त्यो नराख्नु होला प्लिज है। त्यस्तो केही पनि, मलाई एक्सन फिल्म पनि मनपर्छ, मलाई ड्रामा, सोसल ड्रामा पनि मनपर्छ, फिमेल सेन्ट्रिक फिल्म बन्नुपर्छ भन्ने मेरो मान्यता हो होइन। किन हामीले हेर्नुहोस् न, मैले आफैले गरेका मेजोरिटी चलचित्र मेल ड्रिभन छन्। अझै ब्लकबस्टर सिनेमाको कुरा गर्ने भने लुट हेर्नुहोस्, अब टाइटलमै टलकजङ भर्सेस टुल्के होइन। अब मैले गरेका केही भनौँ न सम्झना लायक सिनेमाहरूको कुरा गर्दाखेरि होइन। अनि र मेजोरिटीमा नेपाली फिल्म इन्डस्ट्रीमा 90% मेल ड्रिभन नै, जहाँ हिरो हाबी हुन्छन् त्यस्ता सिनेमा बन्छन्। त्यहाँ कोशेढुंगा जस्तो सिनेमा, उमा जस्तो सिनेमा बन्नु भनेको त हाम्रो लागि त एकदमै सुवर्ण कुरा हो नि त होइन। त्यो मात्र भनेको, यसलाई अरू प्रकारले नबुझ्नुहोस्। महिला प्रधान मनपर्छ उहाँलाई, त्यही भएर यो मन पर्दैन, त्यस्तो चाहिँ होइन।
ओके, अब चाहिँ जस्तो कोशेढुंगा लाग्दैछ भनेपछि कोशेढुंगा के महिला प्रधान चलचित्र भएर मात्रै हेर्न आउने कि अरू त्यस्ता थुप्रै विशेषताहरू छन्, गुणहरू छन्?
मैले तिनवटा कारण छ। एउटा त सरोजजीको फिल्म हो, पूर्णबहादुर सारङ्गीपछि उहाँले के जादु देखाउँदै हुनुहुन्छ त्यो हेर्न आउनुहोस् है। दोस्रो, नत्र भने जिन्दगी गीतलाई ठुलो पर्दामा हेर्न आउनुहोस्, अझै मजा आउँछ, अझै थिएटरमै नाचौँला त्यो गीत बज्दै गर्दा होइन। तेस्रो चाहिँ हो, तिजको छेकमा हामीले फिल्म रिलिज गर्नुको कारण एउटा त्यो पनि त हो नि त, किनभने एकदमै महिलाको उतार चढाव, सङ्घर्ष, खुसी, दुःख, उसको चाहनाहरूको बारेमा बनेको छ यो फिल्म होइन। सो र तिज मैले अघि भनेँ नि तपाईँलाई, स्क्रिनमा मात्रै होइन, अफ स्क्रिन पनि त तिज भनेको महिलाहरूले मजाले खुलेर रमाउने चाड हो नि त। सो यो ब्रेकमा चाहिँ सिनेमा हेर्न आउनुहोस् होइन। भदौ 12 गते जुन हाम्रो सिनेमा रिलिज हुँदैछ, हेर्न आउनुहोस् आफ्नो परिवार सहित भनिरहेको छु मैले। महिलाहरूलाई मात्र बोलाएको होइन, उहाँ आफ्नो श्रीमान, आफ्नो सासू ससुरा, बुवा आमा, छोराछोरी लिएर आउनुहोस् भन्छु म। किनभने मलाई लाग्छ यो फिल्म सबै वर्गको लागि हो, तर विशेष गरी यसले महिलाको कथा बोलेको कारणले चाहिँ महिलाहरूलाई चाहिँ मैले विशेष इन्भाइट गरेको हो।
ओके, अब तपाईँ नायिका, हामीसँग नीति शाह पनि यही फिल्ममा, सुरक्षा पन्त पनि यही फिल्ममा, ऋचा शर्मा पनि यही फिल्ममा।
हजुर, हजुर, हजुर।
अब तपाईँ र सुरक्षा अथवा तपाईँ र नीतिसँगको सम्बन्ध आफ्नो किसिमको होला होइन, अलिक नजिक अलि टाढा होला, छुट्टै पाटो भयो त्यो चाहिँ व्यक्तिगत सम्बन्धहरू चाहिँ फिल्ममा, एउटै फिल्ममा स्क्रिन सेयर गर्दाखेरि एज अ अनुज अग्रज भने पनि अथवा दुई चारवटा फिल्म आफूले होइन बढी गरेको हुनाले पनि आफूलाई अग्रज भन्न पाइयो, त्यो कस्तो हुँदो रहेछ? त्यो चाहिँ सिकाइको, तपाईँले सिकाउने कुरा, उहाँहरूबाट सिक्ने कुराको विषय गरौँ न फिल्ममा।
त्यस्तो अब त्यस्तो हेर्नुहोस्, त्यो सिक्नको लागि कोही आफूभन्दा अग्रज नै हुनुपर्छ भन्ने त म मान्दिनँ होइन। सिकाइ भनेको कहिलेकाहीँ एकदम सानो बच्चाहरूले पनि लाइफको ठुलो ठुलो लेसन दिइरहेको हुन्छन् हामीलाई होइन, जिन्दगीका ठुला पाठहरू पढाइदिरहेको हुन्छन् बच्चाहरूले पनि। सो त्यस्तो त केही छैन। अब एक्सपिरियन्सलाई चाहिँ मान्छु म, होइन। म जस्तै मभन्दा धेरै अग्रज दिदीहरू हुनुहुन्छ, मिथिला दिदीहरू, तृप्ति नाटकर दिदीहरू, त्यस पछाडि गौरी दिदीहरू, होइन, जसलाई म असाध्यै नै मान्छु, रेस्पेक्ट गर्छु, वसुन्धरा भूषाल दिदीहरू हुनुहुन्छ, होइन। उहाँको एक्सपिरियन्सलाई मान्छु म, होइन। र उहाँको एक्सपिरियन्स र उहाँको भोगाइबाट चाहिँ सिक्ने हो मैले, होइन। अब सुरक्षा र नीतिको कुरा गर्दै गर्दा सुरक्षा आफैमा असाध्यै परिपक्व मान्छे हो, कलाकार मात्र होइन, मान्छे नै असाध्यै परिपक्व छ। नीति भर्खर भर्खर सुरु गरिरहेछ, एकदमै उसमा आगो छ है, एकदमै सिनेमा गर्ने एकदमै आगो छ उसलाई, राम्रो राम्रो सिनेमा गर्नु छ उसलाई, धेरै थरीको चरित्रहरू निभाउनु छ, होइन। र उसले सोधिरहन्छ, दिदी यो कसरी गर्ने, यो कसरी हुन्छ, दिदी म कहाँ जाउँ, यो सिक्नको लागि पनि तत्पर छ नीति। मलाई उसको सबैभन्दा मन पऱ्यो। म चाहिँ गुड गर्ल भन्छु उसलाई, असाध्यै ज्ञानी, सरल है, बोल्न पनि मिठो बोल्ने मान्छे। सो त्यो हो। मैले पनि उहाँहरूबाट धेरै कुरा सिक्ने मौका पाएँ, होइन। एकदम डिसिप्लिन छन् दुईजनै सेटमा, असाध्यै डिसिप्लिन छन्, डाइरेक्टरले भनेको सुन्ने हुन्छ नि, धेरै कुरा दुःख नदिने, त्यस्ता खालका व्यक्तित्वहरू हुन् दुईजनै। र अब त्यस्तो मैले अघि भनिहालेँ तपाईँलाई अग्रज भनेर मैले अग्रज जस्तो गरेर बसिनँ, होइन। हामी एकदम तिनजना एकदम रमाउँथ्यौँ, रमाइलो गर्थ्यौँ, कहिले यो साँधेर खाउँ, कहिले त्यो खाउँ, त्यो गरौँ, एकदमै नर्मल केटीहरू भेट हुँदा कस्तो हुन्छ, होइन, त्यस्तो खालको माहौल थियो। र म एकदम धेरै शुभकामना छ। यो सिनेमा अझै मेरो त हो नै, सबैभन्दा धेरै सुरक्षाको हो, त्यस पछाडि नीतिको हो भन्छु म, होइन। र हामी सबैजनालाई सबै तपाईँहरूको आशीर्वाद लागोस्, कोशेढुङ्गाले एकदम राम्रो गरोस्, तपाईँहरूको माया र साथ पाइरहौँ, जसरी नत्र भने जिन्दगीलाई दिइरहनु भएको छ त्यसरी नै कोशेढुङ्गा सिनेमाले पनि पाओस्।
ओके, अब यसमा त आर्यन सिग्देल पनि हुनुहुन्छ नि, कुनै समय चक्लेटी स्टारको रूपमा होइन
हजुर। मेरो को एक्टर, हजुर
एउटा चाहिँ छवि बनाइसक्नु भएको, तर पछिल्लो समय चाहिँ अलिक फरक फरक भूमिकामा आफूलाई होइन साबित गर्दै हुनुहुन्छ।
हजुर आउँदै,
उहाँको अभिनयको चर्चा हरेक फिल्ममा हुँदै पनि आएको छ।
हजुर।
आर्यनजीसँगको तपाईँको चिनजान, सामिप्यता अथवा आर्यनजी कस्तो नायक हो, थोरै बताउनुहोस् न।
आर्यनसँग त मेरो फर्स्ट फिल्म फर्स्ट लभ गरेको मैले, होइन। त्यस पछाडि तपाईँको मेरो लभ स्टोरी गरेँ आर्यनसँग अपोजिटमै। मैले त उसलाई अब भनौँ न इनिसियल मेरो करियरको भर्खर भर्खर मैले एकदमै पाइला सार्दै गर्दाखेरिदेखि भेटेको चिनेको मान्छे, असाध्यै रमाइलो मान्छे आर्यन चाहिँ, एकदम रमाइलो गर्नुपर्ने, एकदम मैहुँ भएर ठम्म परेर एउटा कुनामा गएर बस्ने खालको होइन ऊ चाहिँ, होइन। असाध्यै रमाइलो मान्छे, गफ गर्नुपर्ने, ए ल जाउँ न खाना भन्नुपर्ने, सुटिङपछि पनि केही खाना खान जाउँ न, कतै जाउँ न, यहाँ यस्तो पाउँछ अरे, त्यहाँ त्यस्तो पाउँछ अरे खालको। सो मेरो चाहिँ त्यस्तो खालको मेमोरी छ। यो सिनेमामा चाहिँ मैले आर्यनसँग मेरो त्यसरी भेट भएन सुटिङमा, तर मैले उसको जर्नी हेरिरहेको छु एज अ अडियन्स पनि। मैले उसको भर्खर रिसेन्टली के गर केटेरा सिनेमा पनि हेरेँ। त्यस पछाडि उसका धेरै सिनेमामा आइरहेछ आर्यन। मलाई एकदमै खुसी लागेको छ उसको सेकेन्ड इनिङ्स देखेर। अझै बिचमा ऊ कता कता हरायो, होइन। तर मलाई लाग्छ आर्यन भनेको चाहिँ कहिले पनि हुन्छ नि, तपाईँले चक्लेटी हिरो हुनुहुन्थ्यो भन्नुभयो, ऊ सधैँ चक्लेटी हिरो नै हो के। ऊ कहिले पनि त्यो हुन्छ नि, ओ आर्यनजी बुढो हुनुभएछ भनेर सुन्नुपर्छ जस्तो लाग्दैन मलाई। ऊ त्यस्तो खालको पर्सनालिटी छ उसको, एकदमै मान्छे पनि नि चञ्चल चञ्चल बोल्नुपर्ने, गफ गर्नुपर्ने खालको। सो मेरो एकदमै मलाई असाध्यै मनपर्ने, सिनेमा इन्डस्ट्रीमा मनपर्ने मान्छे हो आर्यन। उसलाई धेरै धेरै शुभकामना छ उसको आउने प्रोजेक्ट्सहरूको लागि। र अब कोशेढुङ्गा त अब हाम्रै प्रोजेक्ट हो, अब त्यही नै हो।
ओके, अब ऋचाजी, अघि हामीले कोशेढुङ्गा कुरा गऱ्यौँ, तिजसँग पनि जोड्यौँ, तिजको छेकोमा कोशेढुङ्गा आउँदैछ होइन, तिजकै गीत हिट भइरहेछ होइन, भनेपछि त एकदमै त्यसले महत्त्व राख्छ।
हजुर।
अब तपाईँ आज ऋचा शर्मा हिजो अविवाहित हुँदा पनि, आज विवाहित हुँदा पनि, आज आमा हुँदा पनि, आज श्रीमती हुँदा पनि, आज बुहारी हुँदा पनि होइन, तिजसँग जोडेर हेरौँ न, तिज पर्व कति महत्त्व राख्छ हिजो र आज, त्यस्तो केही फरक हुन्छ कि व्रत स्रत बसिहालिन्छ कि, अथवा त्यो नबसे पनि एक किसिमको सद्भावसँग मनाउने त्यो होइन, तपाईँले आफ्नो जिन्दगीमा आफ्नो जीवनशैलीमा कसरी तिजलाई लिनुहुन्छ?
होइन, डेफिनेटली मैले अघि नै तपाईँलाई भनेँ नि, यो त एउटा अवसर जस्तो हो महिलाहरूको लागि। तपाईँ हेर्नुहुन्छ भने म देख्छु कि टिकटकहरूमा, यो रिल्सहरूमा महिलाहरूले कस्तो सेलिब्रेट गर्नुहुन्छ नि त, तिज रातो लगाएर, कतिजना त ड्रिङ्कहरू गरेर पनि गर्नुहुन्छ। मलाई लाग्छ कति जज गर्छौँ कि समाजले उहाँहरूलाई जज गरेर आउँछ, ए यस्तो गति छाडा भयो, यस्तो भयो भनेर। तर मलाई लाग्छ यो एउटा मात्र यस्तो फेस्टिभल हो जहाँ उहाँहरू चाहिँ आफ्नो भित्र लुकेका Thanks to TikTok reels होइन, लुकेका उहाँहरूको के भन्ने अब ट्यालेन्ट क्षमताहरूलाई चाहिँ through reels, through TikTok, through social media चाहिँ बाहिर लिएर आउनुहुन्छ होइन। जुन कुरा उहाँहरूले हुन्छ नि कुनै बेलामा, जस्तै धेरै टिकटकमा मैले कस्तो राम्रो राम्रो कलाकार देख्छु कि टिकटकमा चाहिँ, टिकटकको लागि उहाँहरूले कस्तो राम्रो अभिनय गर्नुहुन्छ। भनौँ न मेरो उमेर वर्गको दिदीबहिनीहरूलाई देख्दा कस्तो खुसी लाग्छ क्या मलाई। उहाँहरूले पहिल्यैदेखि चाहनुहुन्थ्यो होला, सायद कहिले कसैलाई फ्यामिलीको सपोर्ट भएन होला, कसैलाई फाइनेन्सियल सपोर्ट भएन होला, कसैलाई के भयो होला, तर यो सबै कुरा सोसियल मिडियाले बाहिर ल्याइदिइरहेको छ होइन। अब तिजको कुरा गर्नुहुन्छ भने चाहिँ तिजमा त झन् विशेष गरी यो त महिलाकै चाड हो नि त होइन। अनि र उहाँहरूलाई रमाइलो गर्ने र आफ्नो तरिकाले रमाइलो गर्ने पुरै अधिकार छ है। अब तर त्यही भन्दै गर्दा अब विकृति नै फैलाउने गरी त नगर्दा राम्रो, तपाईँले आफ्नो बाउन्ड्री आफैले सेट गर्ने हो होइन। तर अदरवाइज चाहिँ मेरो लागि पनि तिज भनेको मैले अब सानैदेखि मेरो घरमा फेरि म महिलै महिला भएको घरमा हुर्केको, मेरो चारजना दिदीबहिनी, हामी, आमा, हजुरआमा होइन। त्यो कारणले पनि अब त्यो पञ्चमीमा गर्नुपर्ने सबै रिचुअल्स होइन मलाई अहिले कण्ठस्थै छ होइन। 365 चोटि दत्युन टोक्नेदेखि लिएर होइन, रातो माटो लाउनु पर्नेदेखि लिएर सबै कुराहरू एकदम विशेष पनि छ। र अब बिहापछि त अब तिज भनेको तपाईँलाई थाहै छ, तिज भनेको अब विवाहित महिलाहरूले व्रत राख्न पर्ने, निराहार अझै भन्छन् होइन। निराहार चाहिँ म राख्दिनँ हेर्नुहोस् है, पानी चाहिँ म खान्छु र बेलुका म फलफुल पनि खान्छु बत्ती बालेपछि होइन। र हाम्रो पनि अब परिवारमा अब कहिले कता कहिले कता यसो र भेटघाटको माहौल हुन्छ दरको। फेरि दर खाने दिन यसै पनि विशेष मेरो छोराको बर्थडे हो, त्यही भएर यसै सेलिब्रेसनको माहौल हुन्छ होइन, आव्यानको जन्मदिनको कारणले गर्दाखेरि पनि।
ए
सो र मेरो सासूको जन्मदिन पनि त्यही दिन, एउटै दिन, झन् स्पेसल, त्यही भएर चाहिँ हामी मजाले मनाउँछौँ।
झन् स्पेसल भइहाल्यो।
यो साल चाहिँ हामी मनाउँदैनौँ किन मेरो ससुरा बित्नु भएको छ होइन। तर अब यो साल मेरो लागि सेलिब्रेसन भनेकै कोशेढुंगा हो।
ओके, सो सामान्यतया चाहिँ व्रत बस्ने भनेपछि मन्दिर जाने कुरा भइ नै हाल्छ होइन?
हजुर, हजुर।
मन्दिर कतिको जानुहुन्छ नर्मली?
म चाहिँ तिजको दिन चाहिँ अब यहाँहरूले जज गर्नुभयो पनि गर्नु होला होइन, तर म मन्दिर चाहिँ जाँदिनँ। असाध्यै नै लामो लाइन हुन्छ है, जहाँ गए पनि तपाईँको नजिकैको मन्दिर पनि, हाम्रो त सबभन्दा नजिक नारायण थान हो होइन। अब तिजमा त खास अब शिवको आराधना गर्ने हो होइन, उहाँकै महत्त्व हो होइन शिवजीको। सो मन्दिर चाहिँ म जाँदिनँ, म घरकै मन्दिरमा पूजा गर्छु। हाम्रो आफ्नो घरैमा स्थापना गरेका छौँ हामीले, हामी घरैमा गर्छौँ। र त्यस्तो मन्दिर जाने चाहिँ पहिला पहिला चाहिँ गइन्थ्यो है फेरि मम्मीसँग, अहिले चाहिँ छैन। हजुर।
ओके, जस्तो अब सामान्य रूपमा यत्तिकै ऋचा शर्मालाई हेर्दाखेरि चाहिँ सामान्य रूपमा चाहिँ ऋचा शर्मा त्यस्तो गरगहना होइन, एकदमै नयाँ नयाँ होइन डिजाइन फेसनमा चाहिँ त्यति धेरै चासो राख्दैनन् कि भन्ने लाग्छ क्या सामान्य रूपमा हेर्दा चाहिँ। तपाईँको आफ्नो भित्री व्यवहार चाहिँ कस्तो छ त?
होइन, मेरो कम्फर्ट नै मेरो स्टाइल हो हेर्नुहोस् होइन। मलाई चाहिँ एकदम कम्फोर्टेबल हुनुपर्छ। मलाई चाहिँ अब इभन मेकअप, कपाल, अब तपाईँको श्रृङ्गार, अब गहनाहरू वा लुगा लाउँदाखेरि पनि कम्फोर्टेबल हुनुपर्छ मलाई चाहिँ होइन। मलाई चाहिँ त्यो यत्रो हिल्स आएर 4 घन्टासम्म उभिएर होइन त्यो म सक्दिनँ, त्यो म हुँदै होइन होइन। तपाईँले मलाई जहिले नि यस्तो फ्ल्याट फ्ल्याट लगाएको देख्नुहुन्छ होइन। अनि सकेसम्म मलाई धेरै अब एकदमै छमछम मेकअप गरेर मलाई आफूलाई आउँदा पनि आउँदैन, मलाई गरिदिनुपर्छ मेकअप आर्टिस्टहरूले होइन। तर अब जस्तै कार्यक्रमहरूमा जाँदाखेरि यताउति त रेडी भइन्छ नै, तर मलाई कहिले सकियोस् अब घर जाउँ, कम्फोर्टेबल आफ्नो पैजामा लाएर बस्नु भने जस्तो हुन्छ मलाई चाहिँ। म त्यस्तो खालको मान्छे। अब स्टाइलिङहरूको कुरामा गरिन्छ, अब केटी मान्छे हो म, अब अलिअलि इन्ट्रेस्ट त भइ नै हाल्छ तपाईँको है। तर तिज अब यस्तो विशेष कार्यक्रमहरूमा अब दसैँ तिहार आफ्नो घरमा होइन साडीहरू मजाले लाउँछु। हजुर,
ओके, अब अलिकति तपाईँको आफ्नो व्यक्तिगत कुरा पनि गरौँ न होइन, यो त्यति धेरै सस्तो प्रश्न त होइन। तपाईँ धनगढीमा जन्मनु भयो, कैलालीमा हुर्कनु भयो, अहिले काठमाडौँमा बस्नुहुन्छ।
हो, हजुर हजुर, हो,
पहिलो फिल्म फर्स्ट लभ भइ नै हाल्यो होइन, डेब्यु फिल्म चाहिँ लुट हिट भयो होइन, टलकजङ भर्सेस टुल्के त्यो पनि राम्रोसँग चल्यो।
हजुर
भनेपछि तपाईँ नायिका मात्र होइन, तपाईँ मोडेल पनि हो, तपाईँ उद्घोषिका पनि हो भन्ने मैले बुझेको छु होइन।
हजुर, हो
तपाईँ मिस नेपाल पनि जानुभयो, टप 10मा पर्नुभयो।
हो,
भनेपछि यी सबै कुराहरू, यो भूमिकाहरू, अब अहिले तपाईँ आमा हुनुहुन्छ कसै होइन, विभिन्न भूमिकामा हुनुहुन्छ। जस्तो अहिलेसम्म ऋचा शर्मा हिजोदेखि आजसम्म आइपुग्दाखेरि एज अ ऋचा शर्माले आफ्नो करियर होइन निर्माण गर्दै गर्दा बुझेको चिज के हो? एउटा लेडी अथवा एउटा महिला, एउटा होइन किशोरी आफ्नो करियर निर्माणको लागि चाहिँ कुन कुन हदसम्मको सङ्घर्ष गर्नुपर्छ, कस्तो चिजहरूलाई चाहिँ ख्याल गर्यो भने ऋचा शर्मा जस्तै बन्न सकिन्छ भनेको कहिलेकाहीँ सफलता हात पार्न सकिन्छ?
ओहो, होइन, मैले त सफलताभन्दा असफलता धेरै नै हात पारेको छु हेर्नुहोस्। तर त्यो असफलताहरूलाई पछाडि राख्दै ए ल नि त के फरक पऱ्यो, फेरि ट्राई गर्छु, फेरि ट्राई गर्छु, फेरि ट्राई गर्छु भन्दै यहाँसम्म आइपुगेको हुँ। र सायद यही नै होला फर्मुला। अब केलाई सफल भन्ने केलाई असफल भन्ने होइन, काम गरि नै रहेको छु, दर्शकहरूबाट माया पाएको छु, मिडियाले जहिले पनि एप्रिसिएट गर्नु नै भएको छ। सायद त्यही नै सफलता हो होइन। नम्बर्सहरूलाई मात्र सफलता मानेर हिँड्न सकिँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। तपाईँको के बक्स अफिसमा हिट भयो वा तपाईँले कति पारिश्रमिक लिनुहुन्छ वा तपाईँले के गरी, त्यो कुराहरूलाई मात्र चाहिँ सफलताको भनौँ न एउटा केन्द्रबिन्दु हो भनेर मान्नु हुँदैन भन्ने जस्तो लाग्छ मलाई चाहिँ। अब नेपाली सिनेमा इन्डस्ट्रीमा चाहिँ अझै पनि फिमेल कलाकारहरूलाई धेरै ठुला धेरै भेदभाव छ धेरै कुराहरूमा होइन। भन्नुहोस् न, एक्टर्सहरूलाई धेरै नै, मेल एक्टर्सहरूलाई धेरै नै कुरामा प्रिभिलेज छ भने फिमेल एक्टर्सलाई छैन होइन। अब
त्यो भनेको चाहिँ पारिश्रमिकदेखि नै त्यो
सबै कुरामा जस्तै मैले भने नि 90% फिल्म मेल ड्रिभन बनिरहेछ भने 10% जम्मा फिमेल ड्रिभन बनिरहेछ होइन। त्यो 10%मा कतिवटा फिल्म चल्छ नि त फिमेल ड्रिभन होइन। सो त्यो कुराहरू अनि तपाईँको पेमेन्टको डिस्प्यारिटी कुरा भयो होइन, हरेक चिजको कुरा तपाईँको। अनि तपाईँको एज लिमिट छिटो छिटो छोटाइन्छ हुन्छ नि, एक्ट्रेस छिटो छिटो लाइक ल तपाईँको अब सक्यो टाइम एक्ट्रेस हुने, अब तपाईँ अर्कोमा जम्प गर्नुपर्छ होइन। तर त्यही एक्टर 20 वर्षदेखि काम गरेर हुन्छ अनि अब भनौँ न मसँग डेब्यु गरेको मान्छे हुनुहुन्छ भने अब अहिले आएर अहिलेको सबैभन्दा नयाँ एक्ट्रेससँग पेयरअप भइरहेको हुनुहुन्छ होइन। सो हेर्दाखेरि त उहाँहरू धेरै प्रिभिलेज देखिनु भयो नि त होइन। सो त्यो कारणले गर्दाखेरि त्यस्तो कुराहरू छ। तर नेपाली फिल्म इन्डस्ट्री होस् वा जुनसुकै फिल्म इन्डस्ट्री होस्, तपाईँको सङ्घर्ष कहिले पनि सकिँदैन। स्ट्रगल भन्ने कुरा चाहिँ it keeps going on अनि जानु पनि पर्छ जस्तो लाग्छ, किनभने तपाईँले हाइएस्टलाई रिच गरिसकेपछि अनि के गर्ने त त्यस पछाडि? सगरमाथाको शिखरमा गएर उभिरहनु त सक्नुहुन्न नि तपाईँ, ओर्लिनु त पर्छ नै डेफिनेटली। सो त्यो ओर्लिसक्दाखेरि चाहिँ के हो त प्लान अब, त्यो चाहिँ तपाईँको दिमागमा हुनुपर्छ, न त तपाईँलाई त्यसले एकदमै मेन्टली डिस्टर्ब गर्छ भन्छु म चाहिँ। हुन्छ नि, जस्तै मैले धेरै वर्ष एज अ लिड एक्ट्रेस काम गरेँ फिल्ममा होइन। अब म हरेक खालको क्यारेक्टर्स दिइरहेको छु, तपाईँको क्यारेक्टर एक्टर्समा एज अ क्यारेक्टर आर्टिस्ट पनि गइरहेको छु म होइन। सो त्यो चाहिँ गर्नु जरुरी छ। तपाईँ जहिले पनि म सधैँ सेन्टर अफ the attraction हुन्छु, सेन्टर अफ the universe हुन्छु भनेर चाहिँ बस्नु पाउनु भएन।
ओके, जस्तो अब मेल र फिमेल कलाकारमा चाहिँ अघि तपाईँले भने जस्तो पारिश्रमिकै चर्चा हुन्छ कि मेलको अलिक बढी नै होइन, 50 लाख लियो अरे, 61 लाख लियो अरे भन्ने यो चर्चा त्यति तपाईँलाई कतिको सुटेबल लाग्छ?
कस्तो मलाई चाहिँ यो मलाई अस्ति यो भर्खरै I think माग्ने र राजामा पनि त्यो भएर कत्रो कन्ट्रोभर्सी भएर फेरि उहाँहरूले होइन होइन लेखेको के के भन्नुभयो। पारिश्रमिक किन खुलाउनु पर्यो, म त त्यही नै बुझ्दिनँ। फर्स्ट कुरा किन भन्नु पर्यो फलानाले 50 लाख लिन्छ, फलानाले 60, फलानाले 5 लाख, फलानाले 10, किन खुलाउनु पर्यो? तपाईँले मलाई खुलाउनुहुन्छ र तपाईँको पारिश्रमिक मलाई जान्ने इच्छा पनि छैन कि। तपाईँको जीवन चलिरहेछ नि होइन, कम्फर्टेबली बाँचिरहनु भएको छ तपाईँ, भइहाल्यो त। तपाईँ एउटा राम्रो कलाकार हुनु जरुरी छ कि। तपाईँलाई स्क्रिनमा हेर्दाखेरि मान्छेले तपाईँ बिर्सिनु पर्यो, त्यो क्यारेक्टर मात्रै देख्नु पर्यो, बाहिर निस्केर नि तपाईँलाई खोज्नु पर्यो मान्छेले होइन। तपाईँको कुरा हुनु पर्यो सिनेमा घरबाट निस्किसकेपछि पनि, र त्यही कामको बेसिसमा अगाडि आउने कामहरू आउनु पर्यो। तपाईँलाई किन चाहियो तपाईँले कति कमाइरहनु भएको छ? म मिडियालाई नै हो मेरो प्रश्न, किन चाहियो कसले कति पैसा लिइरहेछ भन्ने कुरा? र प्रड्युसर्सहरूलाई र फिल्म मेकर्स र जसले प्लान गर्नुहुन्छ पब्लिसिटी उहाँहरूलाई पनि हो, किन कुरा गर्नु पर्यो कसैको पारिश्रमिकको? अब अनलेस एक्टरले नै म यति कमाउँछु भनेर भन्नुहुन्छ, उहाँ त्यो त उहाँको पर्सनल कुरा भयो, नत्र मलाई लाग्दैन कुनै पनि एक्टरले आएर कुनै पनि मिडियालाई भन्नुभएको छ मैले यो फिल्मलाई यति पैसा लिएँ भन्नुभएको छ र मलाई लाग्दैन भन्नुभएको छ। सो यो एकदमै एकदमै यो डिसिप्लिन नभएको सब्जेक्ट हो क्या। यो कुरा गर्ने नै होइन कि कसले कति पैसा कमाइरहेछ, कसले कति लिइरहेछ, कसले सेयरमा काम गर्यो, कसले केमा काम गर्यो। हामीले त काम गर्ने हो आफ्नो, हामीलाई दिएको चरित्र निभाइदिने हो, त्यसलाई न्याय दिने हो। यो पारिश्रमिकको विषय नै बोयकट गर्नुपर्छ जस्तो लाग्छ मलाई त।
ओके, अब तपाईँको आफ्नो भूमिका जति सानो ठुलो भए पनि तपाईँ जोडिएको फिल्मको पब्लिसिटीमा तपाईँ जति संवेदनशील देखिनु भएको छ, देखिनु हुँदो रहेछ, खुसी पनि लाग्यो। अब तपाईँ गीत हिट भइरहेछ, नत्र भने जिन्दगी व्यर्थ छ होइन, तपाईँले चाहिँ कतिवटा जति टिकटक अथवा रिल खिच्नुभयो आफूले चाहिँ के?
हजुर हजुर,
अब अरूलाई त त्यो गीत सुन्ने बित्तिकै नाचु नाचु लाग्छ।
मैले त यति रिल खिचेको छु हजुर, यति रिल खिचेको छु मैले।
हजुर,
दुईवटा रिल हालेँ, दुइटै 6 लाख 7 लाख गएको छ है मेरो दुइटै रिल।
ए
त्यो चाहिँ मैले चाहिँ मलाई नाच्न आउँदैन भनेर हालेको थिएँ, है, एउटा भिडियो। अर्को भिडियो मैले ल तपाईँको फेभरेट नीति शाहसँग भनेर हालेको थिएँ है। तर मसँग यति रिल्स तपाईँलाई मैले यहाँ देखाएँ नि, तपाईँले त्यहाँ नदेख्नु भएको चिजहरू देख्नुहुन्छ, जुन म सिनेमा रिलिज हुँदै हुँदै गर्दा बिस्तारै बिस्तारै म दर्शकहरूलाई देखाउने छु। हामीले के के गऱ्यौँ बिहाइन्ड the set, त्यो पानी पर्दा हामी के गरिरहेको थियौँ होइन, कसले कसलाई नाच्न सिकायो, कसलाई नाच्न सबैभन्दा मै होला सबैभन्दा विक त नाच्नमा होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। तर ती सबै कुराहरू आउँछ। तर टिकटकको रिल्स मैले धेरै रिपोस्ट चाहिँ गरेँ, मलाई जसले ट्याग गरेर पठाउनु भयो ऋचाजी भनेर, कति सानो सानो नानीहरूले बाबुहरूले पनि गरिरहनु भएको थियो। सो त्यो मैले रिपोस्ट चाहिँ धेरै गरेँ, तर मैले आफैले चाहिँ बनाएको छैन। त्यही मैले जुन खिचेको थिएँ त्यतिखेरै त्यो चाहिँ मैले हालेँ। अब तर हामी छिट्टै नै हामी तिनैजना एउटा कार्यक्रमको लागि भेट हुँदैछ, त्यस बेला चाहिँ पक्कै बनाउँछु। मैले चाहिँ बनाएको छैन, उनीहरू दुइटाले त बनाएर हालिसके, सुरक्षा र नीतिले, मैले चाहिँ हाल्न पाएको छैन।
ऋचा शर्मा चाहिँ डान्समा अलिक कमजोर हो?
सुपर कमजोर, सुपर, अलि होइन, असाध्यै नै। सरोजजीलाई, सरोजजी प्लिज मलाई नराख्नुहोस् यो गीतमा, मलाई नराख्नुहोस् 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 भन्दा भन्दा पनि होइन, यो गीतमा त लिपसिङ भए पनि गर्नुपर्छ तपाईँले, र तपाईँ आफूलाई यस्तो अन्डर एस्टिमेट नगर्नुहोस्, आउँछ अलिअलि नाच्न, सबैलाई आउँछ अलिअलि नाच्न भनेर उहाँले कन्भिन्स गरिसकेपछि गरेको हो मैले। मलाई अनेस्टली मलाई एकदमै एकदमै म आफू दक्ष नभएको कुरा मलाई गर्न मन लाग्दैन, तर अब यो चाहिँ मैले गरेँ।
ओके, अब अन्तिममा चाहिँ भाद्र 12 गते फेरि डेट यसको सम्झौँ, भाद्र 12 गते देश विदेशमै फिल्म रिलिज हुँदैछ।
हजुर।
अन्तिममा आम अडियन्सलाई फेरि एकपटक हलसम्म आइदिनुहोस् भन्ने एउटा विनम्र अनुरोध।
अब अरू बेला त हामी यसै पनि सिनेमा हेर्छौँ होइन, सिनेमा भनेको हाम्रो सायद नेपालमा इन्टरटेनमेन्टको एउटा माध्यम हो, के गर्ने त भन्दा ल फिल्म हेर्नु जाउँ न त भन्ने होइन। तर यो चाहिँ विशेष बेलामा आउँदैछ क्या, तिज होइन, विशेष बेलामा आउँदैछ, विशेष फिल्म छ। भनिहालेँ मैले, एकदमै महिलाहरूले असाध्यै नै रुचाउनुहुन्छ यो फिल्मलाई। एकचोटि मौका दिनुहोस् होइन, त्यो तिजको बेलामा के गरौँ कहाँ जाउँ भइरहेछ भने चाहिँ आउनुहोस् सिनेमा हलमा होइन, सकेसम्म हामी पनि तपाईँहरूलाई भेट्न आउनेछौँ थिएटर्सहरूमा, र आएर हेर्नुहोस्। एकदमै अब्बल सिनेमा बनाउनु भएको छ सरोजजीले, कुनै कसर छोड्नु भएको छैन सिनेमालाई राम्रो बनाउनलाई होइन, र एकदम सिम्पल कथालाई सिम्पल वेमा प्रेजेन्ट गर्नुभएको छ, सबैले बुझ्ने गरी। मलाई लाग्छ यो तिनवटा चरित्र जुन छ कोशेढुङ्गाको, म चाहिँ दिलमाया हो मेरो नाम फिल्ममा, यो तिनवटा चलचित्रमा कतै न कतै तपाईँले आफूलाई भेट्नुहुनेछ। तपाईँको जीवनको कुनै न कुनै मोडमा यो तिनजना जुन फिमेलको जुन जर्नी छ त्यसको कुनै न कुनै पाटोमा तपाईँले आफूलाई भेट्नुहुनेछ र साँच्चै नै तपाईँहरू थिएटरबाट बाहिर निस्केर धन्यवाद दिनुहुनेछ हामीलाई।